यो ठाउँमा हामीहरू आउन पाइन्न रहेछ, किनकि चाहिँ यो ठाउँ इन्डियाको सिमाना पर्दो रहेछ।
छ।
चार चक्का।
यहाँ उका।
हजुर,
यो नेपाल कहाँदेखि हो?
ये नेपाल की बाइक है।
नेपाल कहाँदेखि हो?
नेपाल की बाइक।
कहाँदेखि?
इधर बात करो पहले, इधर से बात करो।
योभन्दा यता चाहिँ।
कहाँ से आए,
ए
फिक्कल।
जा कहाँ रहे हो?
ये इधर घूमने आए थे, इधर है इधर ये जाना पता ही नहीं
क्यों पता नहीं है, ऐसे चले रहे हो।
ना, इधर यो बोर्ड नहीं था, उधर जाने का ही इधर।
नेपाली गाड़ी इंडिया में विदाउट परमिशन अलाउ नहीं है।
हाँ, उधर बात किया हमने वो बारे में।
हजुर,
आप रिटर्न
नेपाल तक ही ऑथराइज है, ठीक है ना?
हस्।
चाहे फोर व्हीलर हो चाहे टू व्हीलर हो,
ए
उसके लिए भंसार काट के आना पड़ता है। कहाँ से? पशुपति फाटक से।
ए
पशुपति फाटक।
और परमिशन आएगी हमारे पास, लेटर आएगा ऊपर से नेपाल गवर्नमेंट का कि ये बाइक आ रही है, ये फोर व्हीलर आ रहा है, ओके, अदरवाइज हम पकड़ लेंगे।
हजुर हजुर हजुर, ओके। हस्।
उता फेरि जङ्गलै जङ्गल जस्तो चाहिँ थियो।
सिमाना चाहिँ यता कता हो चाहिँ? यो चाहिँ इन्डियाको सिमाना हो र यो चाहिँ?
ए यो इन्डिया पर्छ,
ए हो र, हामीलाई थाहा भएन।
कोही हुनुहुन्थेन यहाँनिर।
इन्डियाको सिमाना चाहिँ कताबाट हो इन्डियाको सिमाना? हजुर, यो भरि।
त्यो त तपाईँको अहिले यहाँ सिज हुन्छ कि, तर अब तपाईँ जानुहोस् कि लगेर त्यता पार्किङ गर्नुहोस्, त्यहाँदेखि फेरि तपाईँहरू जाँदाखेरि चाहिँ नि त्यतै बाटो छ हो, त्यही बाटोबाट हो, यो बाटो एलाउ छैन।
हजुर हजुर, हो र? ए छ, इन्डिया
ए यो इन्डिया पो पर्छ यो।
त्यो इन्डिया हो।
पर्छ। ए हामीलाई थाहा भएन ल, सरी ल दाजु। ए थाहा भएन कि हामी चाहिँ यो फर्स्टचोटि आएको हो कि।
अब के गर्ने होइन, अब के गर्नु, हामीलाई पनि त त्यही
अनि त्यहाँनिर फेरि यता उँधो उँभो पनि देखाएको रहेन रहेछ नि त।
ए फेरि सरी ल दाजु, त्यो हामीलाई चाहिँ थाहा भएन कि।
हुन्छ। हुन्छ, त्यो उयो छ नि, उयो ठुलो बिल्डिङ छ नि, त्यहाँ सट्टै हाल्नुहोस् न हो।
हजुर,
अनि तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त फिक्कलदेखि आएको।
फिकल। अन्त भोलि आउँदा कुन बाटो आउनुभयो?
यता खोइ यता उँधोदेखि चाहिँ आयो।
त्यो त्यही त्यहाँदेखि ओह्रालो के माटोको बाटो, त्यही बाटो हो, त्यही बाटो जानुहोस् हो।
बाइक राखेर त हामीलाई आउन मिल्छ होला होइन?
ए हो,
यो
मिल्छ मिल्छ,
बाइक
बाटो
नेपाल भनेको चाहिँ कता?
राखेर है, बाइक चाहिँ उता राख,
नेपाल भनेको चाहिँ उता जानु पर्यो होइन, हामी यही
राखेर मिल्छ।
बाइक चाहिँ उतै राख्नु पऱ्यो होइन?
सरासरै।
हजुर, उयो घर छ नि, यो बिल्डिङ छ नि, त्यो नेपाल हो, यो पनि नेपालै हो।
हजुरको घर चाहिँ कता हो चाहिँ? इन्डियाको कि कता हो?
हामी चाहिँ इन्डिया
इन्डिया चाहिँ?
ए
ए यतातिर हामीले पस्न चाहिँ बस्न पाइन्छ किन यतातिर?
बुझ्नुभयो? पाउँछ नि
पाउँछ
तर ऊ राख्न पाउँछु कि नै? बाइक राख्न पाउँछु?
होइन, बाइक
एकदम। पार्किङ गर्ने जग्गा छ उहाँ, त्यो बोर्ड देख्नुभयो नि, उयो ठुलो बिल्डिङ छ नि, उयो देख्नुभयो हो, त्यो पार्किङ गर्ने ठुलो ग्राउन्ड छ त त्यो।
ए पार्किङ गर्ने त्यो माथि नै हो? ए हजुर हजुर, हो र? त्यहाँ चाहिँ त्यहाँ पार्किङ गर्न पाएँ।
त्यो त इलाम डिस्ट्रिक्ट पऱ्यो नि त।
ए
ए
किन भन्नुहोस् त, हाम्रो इन्डियापट्टि चाहिँ चाहे इन्डियाको बाइक होस् चाहे नेपालको, एलाउ छैन।
हजुर हजुर, ए ए यहाँ चाहिँ छैन है होला। ए
एलाउ छैन। अब तपाईँको नेपाल नम्बर ठुलो गाडी चार चक्के ल्याउनुहोस्, त्यो एलाउ छ।
हजुर,
ए बाइक चाहिँ छैन।
हो र?
बाइक चाहिँ एलाउ छ एकदम।
चार चक्के चाहिँ होला छैन। ए चार चक्के मात्रै होला।
तपाईँले जहाँ अब यहीँ राखेर फोटो खिचेर सुत्दा पनि हुन्छ त, केही पनि होइन।
ए हस् हस् दाजु, हस् हस्, हामीलाई चाहिँ धेरै धेरै धन्यवाद ल।
होइन,
हजुर, हामीलाई चाहिँ थाहा भएन दाजु, अब फर्स्टचोटि आएको कि।
त्यहाँ गर्नुहोस् हो, होटल त्यहीँ पाउनुहुन्छ भोलि, त्यहाँदेखि नै लेफ्ट साइड जानुहोस् कि बाटो छ।
हजुर हजुर, ए हस् दाजु, हस् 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 दाजु ल, धेरै धेरै धन्यवाद ल।
हुन्छ।
ल साथीहरू, यो ठाउँमा चाहिँ आउन पाइँदैन रहेछ, किनकि
तिमीसँगै छैन तिम्रो फोन? तिमीसँगै तिम्रो फोन छैन?
छ यो ठाउँमा हामीहरू आउन पाइन्न रहेछ, किनकि चाहिँ यो ठाउँ इन्डियाको सिमाना पर्दो रहेछ।
छ।
चार चक्का।
यहाँ उका।
हजुर,
यो नेपाल कहाँदेखि हो?
ये नेपाल की बाइक है।
नेपाल कहाँदेखि हो?
नेपाल की बाइक।
कहाँदेखि?
इधर बात करो पहले, इधर से बात करो।
योभन्दा यता चाहिँ।
कहाँ से आए,
ए
फिक्कल।
जा कहाँ रहे हो?
ये इधर घूमने आए थे, इधर है इधर ये जाना पता ही नहीं
क्यों पता नहीं है, ऐसे चले रहे हो।
ना, इधर यो बोर्ड नहीं था, उधर जाने का ही इधर।
नेपाली गाड़ी इंडिया में विदाउट परमिशन अलाउ नहीं है।
हाँ, उधर बात किया हमने वो बारे में।
हजुर,
आप रिटर्न
नेपाल तक ही ऑथराइज है, ठीक है ना?
हस्।
चाहे फोर व्हीलर हो चाहे टू व्हीलर हो,
ए
उसके लिए भंसार काट के आना पड़ता है। कहाँ से? पशुपति फाटक से।
ए
पशुपति फाटक।
और परमिशन आएगी हमारे पास, लेटर आएगा ऊपर से नेपाल गवर्नमेंट का कि ये बाइक आ रही है, ये फोर व्हीलर आ रहा है, ओके, अदरवाइज हम पकड़ लेंगे।
हजुर हजुर हजुर, ओके। हस् हुन्छ, हस् फर्स्ट टाइम हो।
अभी फर्स्ट टाइम है, आप लोगों को पता नहीं है, तो यहाँ पर मैं आ चुका हूँ अभी, इसलिए मैं आपको बता रहा हूँ यहाँ से, ठीक है ना?
हस् हस् अँ
ठीक है। भंसार होता है ना, भंसार, भंसार मीन्स टैक्स, टैक्स पे करना पड़ता है ना गवर्नमेंट को, तो पे करके आना पड़ता है, ठीक है।
हजुर हजुर हस्।
हाँ।
ल गाइस गाह्रो रहेछ यार, धन्नै यो त धेरै गाह्रो रहेछ यार, जटिल विषय रहेछ यार।
सिधै सिधै हिँड न सिधै।
यही हो।
हाम्रो होटेलै छ नि, किन यहाँनिर यत्रो पार्किङ राख्ने यो ग्राउन्डमा बाहिर चिसोमा?
ल साथीहरू धन्नै हाम्रो बाइक चाहिँ समातिहालेको थियो अभिषेक। म त के भने के भने यार, म त बाइक समात्छन् कि भनेको,
सुरुमा म भन्दैछु नि इन्डिया हो भनेर तलसम्म जाउँ न भन्छौ नि त आफै।
मलाई थाहै भएन नि त यी।
भन्दैछु त यहाँबाट कि त 25,000 भारू तिर्नु पर्यो कि त बाइकै छोडेर चाहिँ हिँड्नु पर्यो। दुइटा अफर दिन्छ तिमीलाई। त्यही भएर तिमीलाई अघि मैले सुरुदेखि नै भनेको क्या, अघि भनेको यहाँ ओह्रालो नजाऊ है, ओह्रालो नजाऊ है भनेर।
धन कति बेला भन्नुभयो त्यहाँ चाहिँ?
त्यो सशस्त्र बल लेखेको छ नि त्यहाँनिर बोर्ड, त्यो माटोको ढिस्को थियो नि त्यो ठुलो, त्यो सिमाना हो। त्यही भएर तिमीलाई नजाउँ उँधो भनेको, हिमालको चाहिँ फोटो खिचेर चाहिँ जाउँ न भन्दै, अनि
आमामा बाइक
हिमालले झन्डै बितायो गाँसो।
हो धन्नै बिता, कस्तो मुला नतानेको यार। साथीहरू आज झन्डै हामीलाई चाहिँ बाइक रोकेको थियो यार।
क्यामेरा अनै थियो?
क्यामेरा अन थियो। यो भिडियो उठो गएपछि हाल्छु न, आज त हाल्दिनँ।
अनै थियो?
अनै थियो नि।
ल दामी कन्टेन्ट निक्ल्यो।
ल अभिषेक भन्ने भए केही भन,
के मुला बट्टालाई त्यत्रो भन्दै गरेको सिमाना।
बट्टालाई मात्र भन्छ न, आफूलाई मुला मलाई के थाहा के भन्यो तिमीले?
चुप। मैले तिमीलाई त्यहाँनिर पनि भनेको होइन, यहाँदेखि उँधो नजाऊ, यहाँ इन्डिया पर्छ भनेको। तल गएर हिमाल चाहिँ खिचेर चाहिँ आउन, हिमाल चाहिँ खिचेर भन, झन्डै बाइकै पारिदियो तिम्रो।
बाइक झम पारिहालेको थियो यार आज गाइज यार।
माकुरी त्यत्रो भन्दैछु झन् इन्डियामा त यहाँ त कानुनै अलग छ क्या।
के भनेको यार, मैले त केही पनि बुझिनँ यार। पशुपति जारे के भन्ने?
पशुपति फाटकदेखि पहिले काटीवरी आउनुपर्छ क्या भन्छ इन्डिया कुदाउनलाई।
हो र
सिज हानिदिन्छ नि जाँठो,
गाइज धन्नै त मुला समातिहालेको थियो यार।
सशस्त्र हो नि यो इन्डियाको।
हो र
सिज पो हानिदिन्छ त बाइक साइक।
एकचोटि हो के भने होइन,
यो पहिलोचोटि हो र चान्स पाइस् भन नि मुला।
ए
हामीलाई त थाहा हुन्छ नि त बड्डो यहाँ।
थाहा भयो मुला तिमीलाई। ल साथीहरू हाम्रो बाइक चाहिँ धन्नै चाहिँ कोल्याप्स हानिसकेको थियो। बाटो हेर्नु नि यार, यो मुला बाटो, आमामामा यस्तो बाटो यो भएन यो है बाटो। होटल चाहिँ कहाँ छन् है यो? नेपालको त ऊ नै छैन कि होटल यार। ए होटल छन् भन्छन्, ए के निर सोध्नुपर्ने थियो कि। आमा कुकुर के गर्दैछ, भोटे कुकुर, डर पो लाग्यो यार। अभिषेक होटल छन् न यहाँ?
खै कहीँ आउँदैन होटल सोटल।
ल गाइज हामीलाई धन्नै गाह्रो गरेको अवस्था हजुरहरूले हेर्नुभयो होला, के कस्तो लाग्यो?
खोइ त यार होटल सोटल केही छैन यार, बाटो नि अप्ठ्यारो न।
पछि यो बाइक आउनु मात्रै गाह्रो हो यार, के गरेर आउला हौ यो बाटो पछि। आमामामा
बड्डा तिम्रोमा डाटा छ कि छैन?
डाटा त मेरोमा छ कि भन्ने हो, छ कि भन्ने हो,
गुगल म्याप हेर्नुपर्छ यार।
तामाङ
अहिले फेरि यही बाटो फेरि फर्किनु पर्यो भने त।
यही बाटो फर्किनु पर्छ होला हौ। त्यहाँ पनि होटल त खासै छैन नि त यार।
सिधै हिँड सिधै।
कता हो कता हो, कहाँ जानु हो?
माथि हिँड माथि। हो यता छ बस्ने ठाउँ।
उता पनि छन् कि होटल? उता कता हो त्यो?
त्यो पनि इन्डिया हो।
नेपाल हो कि इन्डिया होला त्यो?
इन्डिया हो। यो बाटो छ नि, यो बाटो भनेको चाहिँ बोर्डर हो क्या।
ए के साह्रो बाटो खतम रहेछ हौ। आमाम, यस्तो बाटोमा के गरेर ल्याउनु हो बाइक? आमामामामामा।
टिटिट।
ल गाइस, हामी अब फाइनल्ली पुगिसकेको छौँ नेपालको सिमाना होइन? कुन होटल हो अरे?
सनराइज।
एकछिन बाइक गर्नु ठोकु हेरौँ नि ल।
हिँड न, हिँड मुनि, यहाँनिर बोर्डै छैन।
यहाँभन्दा पनि उता छ नि त होटल?
छ नि।
छ नै भन्छन्, कता छन् हौ? सोधौँ नि यहाँ बरु। तर ठाउँ चाहिँ खटुसै रहेछ।
अब त डाटा छ भने त यहाँनिर रोकिवरी हटस्पट खोल्यो, यो गर त।
तल पनि डाटा खाइ हेर नि।
म्याप हेर त।
आमामा, ऊ पनि लगाएको, चैन पनि लगाएर हिँड्नेछ यार। के चल्ला हौ? यी छैन टावरै। एकछिन उतासम्म जाउँ तलसम्म सोध।
हराइयो अब।
साथीहरू, धन्न धन्न चाहिँ इन्डियन सशस्त्र पुलिसले चाहिँ हामीले हाम्रो बाइक चाहिँ कब्जा गरिसक्नु भएको थियो। धन्न धन्न चाहिँ बचेर आयो। फर्स्टचोटि भएर भयो, नत्र बाइकै कब्जा गरिदिन्छु भने अब त्यही कारणले गाइस गाह्रो भयो। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आफै पनि सोच्नु नि, इन्डियाको सिमानामा 1 इन्च मात्र हामीहरू बढी होइन, 50 मिटर मात्र अगाडि गएको थियौँ होला। मा कसम, यस्तो गाह्रो छ भनेपछि इन्डियाको गाडी बाइकहरू हाम्रोतिर आएर चाहिँ अब इलामतिर फिक्कलतिर जता पनि कुदेर आउँछन्, केही पनि छैन। तर पनि यो चाहिँ हाम्रो सरकारले चाहिँ के यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने, कि त अब हाम्रो बाइक कि त भनेको उनीहरूको बाइकहरूलाई पनि त अब चाहिँ हाम्रो साइडतिर आइसकेपछि गाह्रो गर्नुपर्ने त, इलामतिर फिक्कल झापातिर भनौँ कुनै पनि उनीहरूको गाडी बाइकहरू चाहिँ खुल्ला खुल्ला आइरहने, हाम्रो चाहिँ गाडी बाइकहरू चाहिँ आउँदाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रो।
घुमाउ बल्टा।
धन्नै चाहिँ यो बाइकै सिल गरिदिन्छु के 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 भने सशस्त्र पुलिसले, मैले हल्का चाहिँ मैले बुझिनँ चाहिँ अब किनकि। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो यो विषयमा चाहिँ हजुरहरूको भनाइ केही छ भने अवश्य भन्नुहोला चाहिँ कमेन्टमा चाहिँ। ल साथीहरू, यस्तै छ, हामी सन्दकपुरमा आएको थियौँ आज घुम्नलाई। ल साथीहरू, अवश्य पनि मन पऱ्यो भने हजुरहरूलाई चाहिँ अब लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नु। अहिलेलाई।